यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृह मन्त्रालयको पनि जिम्मेवारी तोक्नु भएको छ। प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपति भण्डारीले गृह मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री दाहाललाई तोक्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। धनकुटा महोत्सवमा गायक प्रमोद खरेलको सांगीतिक कार्यक्रम हेर्न गएका दर्शकबीच घुइँचो बढ्दा 25 जना भन्दा बढ़ी घाइते भएका छन्। उनीहरूमध्ये 3 जना गम्भीर छन्। धनकुटा नगरपालिका वडा नम्बर 5 टुण्डीखेल स्थित महोत्सव स्थलमा क्षमता भन्दा बढ़ी दर्शक भएपछि ठेलमठेल हुँदा सो घटना भएको हो। घाइतेको धनकुटा अस्पतालमा उपचार हुन नसकेपछि 15 जनालाई धरानको बीपी कोइराला विज्ञान प्रतिष्ठान र विराटनगर पठाइएको धनकुटाका निमित्त प्रमुख जिल्ला अधिकारी ममता अधिकारीले जानकारी दिनुभयो। घाइते ओसार्न एम्बुलेन्स अभाव भएपछि जिल्लाका सबै सरकारी गाड़ी प्रयोग गरिएको थियो। निमित्त प्रज्ञ अधिकारीले घाइतेलाई अस्पताल पुर्याउनका लागि सरकारी कार्यालयका सवारी साधन प्रयोग गर्न आफूले निर्देशन दिएको बताउनुभयो। यही माघ 6 गतेदेखि शुरू भएको महोत्सव उद्योग वाणिज्य संघको आयोजनामा भएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले स्वर्गीय प्रेम प्रसाद आचार्यको छोराछोरीलाई पढ़ाइदिने घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेता बस्नेतले स्वर्गीय आचार्यका परिवारलाई सिनामंगलमा भेटेर सान्त्वना दिँदै छोराछोरीको पठन पाठनको जिम्मा आफूले लिने बताउनुभयो। भेटमा पूर्व मन्त्री बस्नेतले स्वर्गीय आचार्यकी श्रीमतीलाई रोजगारीको व्यवस्था मिलाउने र छोराछोरीको पठन पाठनको जिम्मा आफूले लिएको बताउनुभयो। नेपाल सरकारका वेबसाइट हिजो 5 घण्टा अवरूद्ध भएका छन्। दिउँसो 12:30 बजेबाट साँझ 5:30 बजेसम्म gov.com.np सरकारी वेबसाइट सुचारू नहुँदा सेवाग्राही समस्यामा परे। राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC को सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय हवाई उडान समेत प्रभावित भए। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आजदेखि 9वटा वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाउन विवरण संकलन गर्ने भएको छ। आजदेखि पहिलो चरणमा कामपाले 24, 25, 26, 27, 28, 29, 30, 31 र 32 नम्बर ओडाबाट राष्ट्रिय परिचय पत्रको लागि काम शुरू गर्ने जनाएको हो। शुरूमा 9 र क्रमशः 32 ओडाबाट सो सुविधा उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले राष्ट्रिय पंजीकरण विभागसँग अन्तिम चरणको छलफल गरिसकेको प्रवक्ता नवीन मानन्दरले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भारतीय सेनाको लडाकु विमान दुर्घटनामा एकजना विमान चालकको मृत्यु भएको छ। दुई विमान एक आपसमा ठोकिँदा राजस्थानको भरतपुरमा खसेको अवस्थामा विमान भेटिएको अधिकारीहरूले बताएका छन्। र इरानको पश्चिमी अजरबैजान प्रान्तको खोए शहरमा शक्तिशाली भूकम्प जाँदा 7 जनाको मृत्यु भएको छ भने 450 भन्दा बढ़ी घाइते भएका छन्। 5.9 रेक्टर स्केलको भूकम्पको धक्का अजरबैजानको प्रान्तीय राजधानी सहित अन्य शहरहरूमा पनि महसुस गरिएको इरानी समाचार संस्था IRA ले उल्लेख गरेको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।